स्पेन नकआउट चरणको निर्णायक खेलको तयारी गरिरहेको बेला स्पेनका युवा स्टार लामिन यमालकी प्रेमिकाले गरेको सामाजिक सञ्जालको एउटा पोस्टले व्यापक चर्चा बटुलेको छ। यामालका प्रेमिका इनेस गार्सियाले इन्स्टाग्राममा एउटा पोस्ट गर्दै यामाललाई जसरी भए पनि विश्वकप फाइनलमा पुग्न आग्रह गरेकी छिन्। यो पोस्ट भाइरल बन्यो, तर यसको कारण भने फरक थियो। धेरैले उनको सन्देश फुटबलको सबभन्दा ठूलो खेल खेल्ने अवसरभन्दा पनि जस्टिन बिबरको प्रस्तुति प्रत्यक्ष हेर्ने इच्छामा बढी केन्द्रित भएको टिप्पणी गरेका छन्। यस विश्वकपमा फिफाले गरेको सबभन्दा ठूलो परिवर्तनमध्ये एउटा फाइनल खेलको मध्य विश्राममा 11 मिनट लामो हाफ टाइम सो आयोजना गर्नु हो। यसअघि नै उक्त कार्यक्रममा विश्वप्रसिद्ध कलाकार साकिरा, बीटीएस, म्याडोना र क्यानाडाली गायक जस्टिन बिबरले प्रस्तुति दिने घोषणा भइसकेको छ। जस्टिन बिबरको सहभागिताले धेरै समर्थकहरूको ध्यान तानेको छ। तीमध्ये यामालकी प्रेमिका इनेस गार्सिया पनि थिइन्, जसले आफू पप स्टार जस्टिनको ठूलो प्रशंसक भएको खुलेर बताएकी छन्। प्रतियोगिताको सुरुवातमा उपाधिका प्रमुख दावेदारमध्ये एक मानिएको स्पेनले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको छैन। यदि यामालले यसअघि कुनै दबाव महसुस गरेका थिएनन् भने प्रेमिकाको सार्वजनिक आग्रहपछि अवस्था केही फरक हुन सक्छ। तर वास्तविकता के हो भने स्पेनले अझै धेरै कठिन परीक्षा पार गर्न बाँकी नै छ फाइनल पुग्नका लागि।